झगडा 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 पऱ्यो ल फेरि। खाना हान्नु ल ल ल ल। म भयो 7-8 महिना भयो। भिआइपी सवार। नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई। अहिले भनेको ठिकै रातिको 12 बजेको छ र म पशुपति क्षेत्रमा छु। आज भनेको महाशिवरात्रि, हामी भनेको यहाँ राति भए पनि यहाँ कभर गर्न लागेको छौँ। आज हामी तपाईँलाई पशुपति क्षेत्रमा महाशिवरात्रि कसरी मनाइयो त सम्पूर्ण यहाँ घुमेर आज हामी तपाईँलाई देखाउँछौँ। र अहिले चाहिँ भनेको हामी यहाँनिर भनेको एकदम रमाइलो खाले नृत्यहरू पनि यतापट्टि हुँदो रहेछ। अब ठ्याक्क हामी मन्दिर परिसरभित्र उतापट्टि जानु पर्यो। त्यहाँको माहौल कस्तो छ त? ठिक छ नि भाइ, रमाइलो भइरहेछ होइन?
ठिकै छ, म त फर्स्ट टाइम हो, रमाइलो हुँदो रहेछ।
एकदम रमाइलो छ, भाइब चाहिँ अर्कै छ।
अहिलेसम्म काहीँको शिवरात्रि मनाइएको थिएन, डाइरेक्ट पशुपतिको
डाइरेक्ट ठुलै शिवरात्रि भयो नि त।
शिवरात्रि भयो।
ल हिमाल सर, कस्तो भइरहेछ त शिवरात्रि?
राम्रै भइरहेछ, गजब छ।
गजब छ।
अनि खोइ अहिले त अनि एक सरको
ए माइक माइक। र अब हामी भनेको मन्दिर परिसरमा यता मन्दिर सुरुमा छिर्नु पर्यो। त्यसबाट तपाईँले देख्न सक्नुहुन्छ भाइब्स भर्खर ठ्याक्क मान्छे आउनु मात्र सुरु भर्खर भर्खर गर्दै हुनुहुन्छ यहाँदेखि नै। दादा कस्तो भइरहेछ?
एकदम मजा भइरहेको, तर मोबाइल नलिएर यहाँ बर्बाद भयो, मोबाइल नलिएर बर्बाद भयो।
मेरो मेमोरी पनि पुरै ए यता बन्द हो भित्र, मेमोरी पुरै फुल भइसकेको रहेछ। मैले अर्को बोक्न पनि बिर्सेछु, त्यो भएर। के आरती के हुँदै अरे के हो? ए भित्र पुरै बन्द हो। जय शम्भु भनेर।
ढुङ्गो छ।
7-8 महिना भयो। ल शिवरात्रिको तिम्रो आएको छैन, तिम्रो आएको छैन। ल शिवरात्रिको भाइस पुरै आज भनेको एकदम रमाइलो खाले माहौल तपाईँले देख्न सक्नुहुन्छ। यहाँ नाचगान सहितको एकदम रमाइलो, भर्खर भर्खर आएको म पनि एकदम।
जीवनको चोला मरिजाने।
बाटो नढुङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नढुङ्गा छ नमाटो, स्वर्ग जाने बाटो
ल यता झन् कडा उता झन् कडा। देखिहाल्नुभयो शिवरात्रिको भाइब्स भनेको जताततै भाइब्स मात्र। हिमाल दादा कस्तो भइरहेछ त? भाइब्स बवाल छ एकदम, माहौल रमाइलो छ। लगभग भनेको हामी आएको 1 घन्टा जस्तो भयो, अनि अब अझै 1 घन्टा जस्तो हामी यहाँ सायद बस्छौँ होला। हेलो नमस्कार हजुर। ए ल thank you, ल thank you, हुन्छ thank you, हुन्छ। म 7-8 महिना भयो, म बस्छु अलि जेलमा। हजुर हजुर हुन्छ।
सानै हो, बच्चै हो यार।
हजुर हजुर हो नि, हजुर हजुर हो हजुर।
युट्युब फेसबुकमा।
ल
अहिले कहाँ हुनुहुन्छ दाइ?
म यतै छु अहिले।
ए अमेरिकामा?
हजुर ल अब अलि पछि।
कहिले जाने हो त?
ल है त, शुभकामना हजुरलाई। ल thank you.
पसलै बन्द छ नि त।
ए सब बन्द? कति त होला पानी त।
त्यसो भए त यिनीहरूको सेवामा जानुपर्छ दाइ।
ल हामी चाहिँ अहिले भनेको चिया खाजाको पनि व्यवस्था रहेछ यहाँनिर। हेलो हेलो नमस्ते। ठिक छ हजुर हजुर।
ओके।
12 बजी राति पशुपतिमा प्रसाद। खोइ त भाइले नल्याएको, म मात्र हो। ए हिमाल रहेछ, हिमाल।
ए चोकु अर्को पनि आउँदै हुन्छ। होइन, म दाइलाई कम्पनी दिन गएको हो।
लिनु त अलिअलि हिमाल
होइन नि दाइ, तपाईँ खानु न प्लिज। हामी
भाइ, लिनु त, लिनु त एउटा लिनु। हुन्छ हुन्छ।
ओके, टेस्ट चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भनिदिनुहोस्।
त्यस्तो प्रसाद त्यतिकै मिठो भइहाल्छ।
ओके, क्वालिटीमा कम्प्रोमाइज चाहिँ हुँदैन, त्यो यो आस्थाको कुरा हो।
होइन मन्दिरतिर
खै हाम्रो साथी पछाडि नै हुनुहुन्थ्यो त।
र हामीले खाजा पनि खाइसक्यौँ। अब भनेको के दर्शन गर्न जाने के हो केटो कुरो? ए सुताइ त राम्रो छ नि। ल हेलो, ल हाम्रो नयाँ मान्छे पनि भेट्नु भयो।
हेलो हेलो, हो फ्यान क्लब क्या, फ्यान क्लब। हो दाइ, के गर्ने, यही लाइन बस्ने त हामी, त्यहाँ बुझेर राम्रो हुन्छ हुँदैन?
हुन्छ बुझ्यौँ। अनि लाइन बसेर दर्शन गर्ने हो।
फेस होइन, त्यहाँदेखि यता नफर्काउँछु भन्ने कुरा हो कि मलाई चाहिँ।
ए ल ल ठिक छ। र अब भनेको हामी माथि उता मृगस्थलीतिर पुरै कन्सर्ट भएको जस्तो पुरै म्युजिक आइरहेको छ। अनि माथितिर चट्ट जानु पऱ्यो। अब खाजासाजा खाइहाल्यो, हल्का भोक लागे जस्तो भएको थियो, पुरी सब्जी चट्टसँगले खाइयो। अनि हामी गइहाल्ने भनेर आएको थियौँ खास कुरो चाहिँ। तर यहाँको भनेको भाइब चाहिँ यस्तो बवाल रमाइलो खालको छ। आइसके पछाडि अहिले खासै जानु पनि मन लागेन, बरु एकछिन घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। भाइ भोलि आउने कि नआउने के छ कुरा हाम्रो?
भोलि त नआए त हुन्छै हुँदैन नि।
भोलि पनि पुरै व्यापार,
भोलि त दिउँसोदेखि आएर बस्नु पऱ्यो नि।
पुरै लाइन चाहिँ भनेको अहिले देख्ने पख्नु, अहिले म लाइन देखाउँछु। यहाँ पनि अर्को गेटको लाइन यहाँ हो, पुरै व्यापक रूपमा लाइन यहाँनिर हो। लाइन यहीँबाट सुरु भयो। माथि जाउँ त माथि अर्को लाइन यहाँ रहेछ। लाइन पनि चार पाँचवटा रहेछन्, उताको यता, यताको उता। ल अब भनेको हामी यता माथिको पनि अहिले भनेको लगभग भनेको 12 बज्न आँटेको छ। हेलो, ल सुजन ढकाल म। ल thank you. ल ओ माथि रहेछ नि शिवरात्रि त, माथि रहेछ नि शम्भु त। खास शिवरात्रिको रोनक माथि रहेछ। हामी अहिलेसम्म भनेको यता तलै बसिरहेको थियौँ। अब चाहिँ भनेको हामी चट्टसँगले माथि जाँदैछौँ। यहाँ माथिको भाइब्स भनेको ए जय शम्भु। हेलो, जय शम्भु, जय शम्भु। हेलो, हजुर। ए बाबाको डान्स रहेछ। ल ल ल ल ठेलाम चाहिँ ल ल ल ल ल ल। हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कहिले आउनुभयो तपाईँ?
म भयो 7-8 महिना भइसक्यो।
दोस्त फोटो तान्नु।
ए बस्नु ल।
र अब चाहिँ भनेको हामी यहाँ माथि एकछिन रमाइलो पनि भयो, बस्यो ओऱ्यो, लगभग 12 पनि बजिसकेको छ। अब भनेको हामी डाइरेक्ट तलै जान्छौँ। झन् पुरै अब 2 बजीदेखि खुल्ने अरे, त्यो भएर। जय शम्भु। हेलो, ठिक छ। शम्भु भन्न भाइ, शम्भु भन्न, जय शम्भु भन्न। ल सिधै
यहाँबाट हो? यहाँबाट पनि हो, उताबाट पनि हो।
उता सिधै हामी तल जाउँ ल। र कस्तो भइरहेछ शिवरात्रि? बवाल। हिमालदा
दामी भयो, अहिले आएर दामी भयो।
अहिले आएर दामी भयो, 12 बजी पछाडि उता दामी भयो।
अब आजदेखि त भयो नि त 12 बजेपछि शम्भु जन्म भयो के भयो, जन्म भयो,
शम्भु जन्म भइसक्यो, हाम्रो भाइको शम्भु पुरै जन्म भयो भन्ने कुरा भइसके पछाडि एक सरको दुनियाँ अर्को।
अब मजा भयो। होइन, त्यस्तो मात्र लाग्दिनँ म।
ए
र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा समान।
ल ल ल, परो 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 ल, ए ल झगडा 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 परो ल, फेरि खाना हान्नु भयो। ल ल ल ल ल। र लगभग भनेको भाइ कति बज्यो अहिले?
अहिले लगभग
कति बज्यो? 1 बज्यो। 1 बज्यो। हामी अघि आउने भनेर गएको, तर यहाँको माहौल, यहाँको भाइब्स हेर्दाखेरि भनेको एकदम बसौँ बसौँ लाग्यो। र हामी अब चाहिँ भनेको डाइरेक्ट घर जाँदैछौँ। अब भोलि आउने कि नआउने?
भोलि आउनुपर्छ नि, यस्तो छ भाइब्स, यो भाइब्स त मिस गर्नै भएन नि।
ओके ल, एकदम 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 रमाइलो खाले छ भाइब्स। कहाँ छ भाइ गाडी भन्दाखेरि हामी अघि कुन बाटो आएको? यही बाटो आएको र हामी?
अर्को बाटोमा जान्छ।
होइन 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 होइन, उतैबाट जाउँ न, सिधै छ क्या त्यहाँ बिचबाटै जाउँ न, त्यो बाटो जाउँ, उताबाट होइन कि खोइ कताबाट आयो? उफ, निन्द्राले अब चाहिँ एकदमै गाह्रो पनि भयो, निन्द्रा लागेर लास्टै गाह्रो भयो कि। त्योभन्दा बरु चट्ट अब घर जाँदै ठिक हुन्छ। अब यहाँ भोलि त मन्दिर दर्शन गर्न यस्तो बवाल बिजी हुन्छ होला, सायद पाइँदैन पनि होला, असम्भव होला। त्यही पनि यहाँको बाहिरकै माहौल भाइब्स भए पनि अर्कै रमाइलो हुन्छ नि त। आउन त एकचोटि आउनै पऱ्यो होइन। र हामी चाहिँ ठ्याक्क फर्किँदै गरेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर दर्शन गर्नेको लाइन भनेको लगभग 4वटा ढोका रहेछ। यहाँदेखि अघिदेखि लगभग भनेको 10 बजीदेखि नै लाइन लागेर बस्नु भएको थियो। अहिले पनि यो दर्शन गर्नेको लाइन भनेको अहिले नै पुरै बाटोसम्म लगभग रातिको 1 बजेको पनि छैन, 12:30 भएको छ। 12:30 हुँदाखेरि भनेको पुरै लाइन बाटैसम्म छ भने पछाडि बिहानसम्म त भनेको अब कति हुन्छ भन्ने कुरा तपाईँले आफै मूल्याङ्कन गर्ने। हेर्नु अहिले लाइन यो सबै दर्शन गर्ने, बिहान जब मन्दिर खुल्छ त्यस पछाडि दर्शन गर्नेको लाइन हो यहाँ यो सबै है त। र पुरै ब्ल्याङ्केट लिएर ती बसेर अनि दर्शन गर्नको लागि बिहानैदेखिलाई बस्नु भएको छ। र अघि म आउँदै गर्दाखेरि भनेको त्यतिखेर पनि भनेको पुरै हेलो ठिकै छ, ल ल हेलो हेलो ल
भ्लगमा एकचोटि देख्यौँ ल आज। ल ब्रो है, भेट्ने ठुलो इच्छा थियो, आज भेट्यो।
ल है। प्लस आज भनेको सब्सक्राइबर पनि एकदम धेरैजना भेट्यो, किनकि अब यहाँ मन्दिर दर्शन गर्न कति आउनुहुन्छ कति होइन, एकदम खुसी लाग्छ यस्तो हुँदाखेरि चाहिँ। र हाम्रो गाडी चाहिँ पार्किङ हामीहरूले यहाँबाट भित्र गरेका थियौँ, यहीँबाट होइन भाइ? अब पुरै यहाँ भजन कीर्तन भनेको यहाँभित्र पुरै अघिदेखि जय शम्भु भइरहेछ भजन कीर्तन। ऊ अहिले पनि पुरै जय राधे जय राधे भइरहेछ भजन कीर्तन। ल जय जय राम जय जय राम। पुरै कीर्तनको माहौल छ जताततै। कस्तो छ भाइ कीर्तनको माहौल? बबाल?
मजा आउँछ मलाई यो कीर्तन। गाइदिउँ न एउटा भजन।
हल्का पानी पिउँ जस्तो ल, हल्का खाना।
जय जय कृष्ण जय जय शम्भु।
पक्कै पनि तपाईँलाई आजको भिडियो मन पर्यो होला। पशुपति शिवरात्रिको सबैजनालाई शुभकामना। भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला ताकि देश विदेश संसारभरि जति पनि छरिएर बस्नुभएको छ, अब आउन पाए पनि नपाए पनि र भाइ मेरो पनि यो पहिलोचोटि मैले पशुपतिमा शिवरात्रिको दिन यसरी घुम्ने मौका मिल्यो। तपाईँहरू पनि दर्शन गर्नुहोस्। सबैजनालाई फेरि पनि धेरै धेरै अनगिन्ती शुभकामना। धन्यवाद है।